प्रश्न पार्नको लागि यो पत्रकार भेटघाट कार्यक्रम गरिएको हो। नेपाल सरकारले दिएको निर्देशन पालना गर्नु प्राधिकरणको कर्तव्य हुने कानुनी व्यवस्था बमोजिम मन्त्री परिषदको निर्णय अनुसार उद्योगहरूको लाइन जोड्न लागि प्रश्न गराउन चाहन्छु। हामीले योभन्दा अगाडि 3 पटक लाइन विच्छेद गरेका थियौँ। तिनै पटक विभिन्न निकायबाट प्रशासनिक निर्णय अन्तर्गत हामीलाई निर्देशन प्राप्त भएपछि हामीले सबै निर्देशनहरूको पालना गर्दै अगाडि बढेको अवस्था हो। अहिले पनि नेपाल सरकारको एउटा निर्देशन आएको छ। हामीले पछिल्लो पटक चारौँ पटक हामीले जुन लाइन काटेका थियौँ, तिहार अगाडि 8 गते, कार्तिक 8 गते हामीले लाइन काटेका थियौँ। त्यसपछि भर्खरै नेपाल सरकारले एउटा निर्देशन दिएको छ, 15 दिनभित्र लाइन जुन बक्यौता छ बक्यौता उठाउने गरी लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ। हामीले योभन्दा अगाडि 28 किस्ता सुविधा दिएर एक किस्ता मात्रै जम्मा गर्यो भने हामी लाइन जोड्दै आएका पनि थियौँ। करिब 14वटा उद्योगीहरूको लाइन त्यसरी नै जोड्यौँ। 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु समय नेपाल सरकारले दिएको छ, त्यसलाई हामीले शिरोधार्य गर्दै हामी अगाडि बढेका छौँ। अब यो विषय, यो लाइन काट्ने अनि फेरि जोड्ने र बक्यौता नउठाउने भन्ने विषय रहनु हुँदैन। मैले अघि पनि भनिरहेको थिएँ, पहिला पहिला जोड्दाखेरि पनि, अस्ति पनि मैले भन्ने गरेका थियौँ। अब धेरै धेरै हामीले यो लाइन काट्ने र जोड्नेतिर नलागौँ। विभिन्न निकाय पक्षहरूबाट यो औद्योगिक वातावरणलाई नकारात्मक दिशातिर धकेल्न लाग्यो भन्ने आरोप पनि लाग्ने गरेको छ। विद्युत प्राधिकरणले औद्योगिक वातावरणलाई बढावा दिनुपर्ने, यो औद्योगिक वातावरण चाहिँ अझ राम्रो गर्नुपर्नेमा लाइन काटेर औद्योगिक वातावरण बिगार्न लाग्यो भन्ने जुन कुरा छ त्यो विषयमा म अलिकति राख्न चाहन्छु। ले दिनुपर्ने सेवा सुविधा र जुन लोड स्वीकृत गर्नुपर्ने थियो त्यो लोड स्वीकृत पनि डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेसम्म चाहिँ जोड्नु हुँदैन भनेर अघिल्लो चाहिँ म पछिल्लो कार्यकालमा आउनुभन्दा अगाडि विनियमावलीमा व्यवस्था गरेर कसैको चाहिँ बक्यौता भएको चाहिँ उद्योगी प्रतिष्ठानहरूलाई थप लोड स्वीकृत नगर्ने अवस्थामा थियो। हामीले त्यसलाई पनि संशोधन गरेर पछिल्लो चरण करिब चार वर्षको अवधिमा, 3.5 वर्षको अवधिमा हामीले 800 मेगावाटको चाहिँ लोड स्वीकृत गरेर 800 मेगावाटको इन्डस्ट्रीलाई स्थापना गर्न हामीले चाहिँ सहयोग गरेका छौँ। त्योभन्दा चाहिँ प्रचार हो। इन्डियामा हामीले हरेक दिन बिडिङ गरेर लिन्छौँ, बिडमा जे आए त्यही गरेर लिन्छौँ। हामीले बेच्दा पनि महँगै बेचेका छौँ। अब इम्पोर्ट हामीले घटाउँदै गइरहेछौँ। हरेक दिन हामीले ट्रेडिङ गरेर, तपाईँले चाहिँ मार्केटमा चाहिँ बिड गरेर ट्रेडिङ गरेर लिएको विद्युतमा कसले भन्नुहुन्छ कमिसन खायो? यो गलत चाहिँ एलिगेसन हो। ल तपाईँलाई धन्यवाद छ है।